हेलो नमस्कार टाँसिल फ्याबुलो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ मैले तपाईँहरूलाई यो कुन जग्गा ल्याएको छु भने चाहिँ यो चाहिँ रङ्गली होमस्टे नामले चिनिन्छ। यहाँ चाहिँ पैँयो फुलेको बेलामा चाहिँ दामी देख्छ, तर मैले पहिला चाहिँ भिडियो ल्याएको थिएँ ल, यसपालि चाहिँ ल्याउनु पाइनँ। अब म चाहिँ ससुराली जाँदैछु, म र मेरो मिसेस चाहिँ। सबले भन्छ होला ससुराली के बिना गएको शेर्पा चोचो ससुराली खालि भिडियो आउँछ भनेर भन्छ होला। तर अब काम परेपछि जानै पऱ्यो। अब काम चाहिँ के छ भन्दा त्यहाँ चाहिँ 3 दिनको पूजा छ ससुरालीमा चाहिँ। आज दिन चाहिँ लामा पढाउनु थालेको। अनि म र मिसेस गएको छु। अनि मिसेसलाई चाहिँ आज छोडिराखेर चाहिँ म चाहिँ घर फर्किनुपर्छ, फेरि यताउता शेर्पा जानु पऱ्यो। त्यो भएर चाहिँ मिसेस आज गएर बस्छ। अन्त 11 तारिक चाहिँ ठुलो पूजा छ, आजबाट स्टार्ट भएको पूजा। अनि 11 तारिक चाहिँ म चाहिँ बिहानै आउने हो ससुरालीमा, त्यो दिन त सकाइदिनु पऱ्यो काम कुरो। अनि अब हामी जाँदैछौँ यो रङ्गली होमस्टेबाट तपाईँलाई मेरो ससुरालीको सम्म भिडियो देखाउने छु। यहाँको जुन यो हरियाली टी गार्डनको दृश्य हजुरहरूलाई भन्नुपर्दा यहाँ चाहिँ पैँयो फुलेको बेलामा चाहिँ भयङ्कर राम्रो देख्छ हजुरहरूलाई भन्नुपर्दा चाहिँ। बादमा म ल्याउने छु यो पैँयो फुलेको। यहाँ चाहिँ पैँयो डाँडा भनेर चिनिन्छ, हेर्नुहोस् है पैँयोको बोट। अब चाहिँ म र मिसेस जाँदैछु। अन्त माइत जाँदाको मजा लाग्छ, माइत जाँदाको मजा लाग्छ, मजा आउँछ हो। माइत आउँदा मजा लाग्छ भन्छ हो। बिचरा मेरो मिसेस पनि अब त्यो कामहरू सकाइदिनु पऱ्यो पूजामा। अब जाँदैछु साथीहरू। हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ चाहिँ मैले मटर 2 किलो अनि उसको तोरीको सागहरू पूजाको लागि चाहिँ लगिदिएको छु। पर्सि चाहिने मटर, तोरीको साग अनि भोलि चाहिँ ब्रोकोली लगिदिनु पर्ने छ, पूजामा सघाउनु पऱ्यो दादाहरूतिर। अनि त्यो भएर चाहिँ अब हामी जाँदैछु। अब हजुरहरूलाई भन्नुपर्दाखेरि यो साथीहरू मेरो मिसेसले चाहिँ क्यामेरा समातिरहेको छ भने चाहिँ म चाहिँ ड्राइभिङ गर्दै हजुरहरूलाई लोकेसन देखाउँदै जाँदैछु। यो चाहिँ पैँयु डाँडा नामले चिनिन्छ। अनि हरियाली टी गार्डन यो रङ्गली होमस्टेबाट चाहिँ तपाईँहरूलाई म भिडियो साझा गरिरहेको छु यो बाटोको। अहिले चाहिँ बाटो पनि राम्रो बनाएको छ, हेर्नुहोस् है, बाटो पनि दामी छ। अनि यहाँ माथि एस टर्निङ गोलाएको तपाईँहरूलाई भिडियो ल्याउनु मन लागिरहेको थियो मलाई, त्यो एस टर्निङको चाहिँ ल्याउँछु, तपाईँहरूलाई देखाउनु गइरहेको छु भिडियो। हजुरहरूलाई भन्नु पर्दाखेरि हेर्नुहोस् है, टर्निङ पनि मजाको छ एस टर्निङ। हजुरहरूलाई कति स्कुटी बजेकोले गर्दाखेरि भोइसमा उयो हुन्छ होला, माफी चाहन्छु। अब के गर्नु, स्कुटी कुदाउँदा भए पनि तपाईँहरूलाई भिडियो त साझा गर्नै पऱ्यो शेर्पा भ्लगमा हजुरहरूलाई डेली, अनि फेसबुक पेजमा पनि देखाउनै पऱ्यो हजुरहरूलाई। एस टर्निङ चाहिँ काटियो। अब चाहिँ फेरि हामी 0 पोइन्टमा आइपुग्न आँटेको छु। अनि अब हामी रङ्गली 0 पोइन्ट आउनु आँट्यो। यहाँ चाहिँ जिटिए मार्फत हल बनाउँदै थियो, कम्प्लिट भइसकेको छ प्रायः। अनि अब चाहिँ तपाईँहरूलाई जाँदैछु 0 पोइन्ट आउनु आँट्यो गर्दाखेरि यहाँ चाहिँ चियापत्ती तौलिने जुन यो बनाएको छ, चियापत्ती तौलिने यहाँ छ। तौलिने चाहिँ रङ्गली बजार चाहिँ माथि छ, हजुरहरूलाई देखाउँदाखेरि देखाएको पनि माथि छ रङ्गली बजार। अब हामी चाहिँ 0 पोइन्ट पुग्न आँट्यो साथीहरू। अब केही क्षणमा ससुराली पनि पुगिन्छ शेर्पा। अनि मेरो धर्मपत्नी सरस्वती पूजामा पुग्न आँट्यो। तपाईँलाई यहाँको चाहिँ कुन चाहिँ देखाउँ भन्दाखेरि चाहिँ अस्ति मैले सोचिरहेको थिएँ जग्गा देखाउनु पऱ्यो भनेर। एउटा फुल फुलेको चाहिँ म चाहिँ देखाउनु मन लागिरहेको थियो हजुरहरूलाई भन्नुपर्दा। अहिले चाहिँ भ्लग खिच्दा खिच्दा हजुरहरूलाई भन्नुपर्दा चाहिँ मेरो मिसेसलाई पनि क्यामेराहरू उयो गर्नु ओर्नु सबै आइसक्यो आइडिया। अन्त अहिले त मेरो मिसेसले पुरै जानिसक्यो कति क्यामेरा उयो गर्नुपर्ने, कस्तो उयो गर्नुपर्ने कुराहरू जानिसक्यो। अनि जाँदा जाँदाखेरि चाहिँ मिसेसले क्यामेरा भिडियो गरिदिइहाल्छ। अन्त म चाहिँ कुद्दै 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 भिडियो जान्छु। चिनाजाना होला, हरान लाउँदा चाहिँ कहाँ रोकिरहने फेरि शेर्पा। यहाँ एउटा फुल फुलेको थियो, फुलिसकेछ के हो साथीहरू। अहिले चाहिँ हामी 0 पोइन्ट चाहिँ आइपुग्यो हजुरहरूलाई भन्नुपर्दा। रङ्गली 0 पोइन्ट चाहिँ आइपुग्यो। यहाँको भ्यू पनि धेरै राम्रो छ। यहाँ टुरिस्टहरू पनि आएर फोटोहरू सुट गर्छ भनेदेखि चाहिँ। अनि हजुरहरूलाई भन्नुपर्दा यो जुन टी गार्डन एरिया रङ्गली बजार त्यही नजिक परिसरमा यो माथि देखेको तपाईँहरूले चाहिँ जनकल्याण जुन अस्पताल छ, अस्ति मैले जुन जाँदाखेरि चाहिँ अहिले चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ हामी चाहिँ 0 पोइन्ट आइपुगिसक्यौँ। अब चाहिँ हामी उकालो जानुपर्ने हुन्छ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ ओह्रालो चाहिँ सट्याङ्गै जानु ओर्ने। ल अब हामी 0 पोइन्टबाट चाहिँ उकालो जाँदैछु। तपाईँलाई चाहिँ हाम्रो मेरो ससुराली घरसम्म देखाउने छु। यहाँ चाहिँ चेरिटेबल हस्पिटल रङ्गली बजार नजिकै। अहिले घरि चाहिँ हामी रङ्गली बजार आइपुग्न आँट्यो। टी गार्डन एरिया रङ्गली बजार तपाईँलाई म देखाउनु गइरहेको छु। टक्कर हजुरहरूले यसो फेसबुक पेजमा पनि दबनर छ, फेसबुक पेजमा पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। साथसाथै युट्युब च्यानलमा पनि कमेन्ट गरिदिनु होला, तपाईँ सब्सक्राइब कमेन्ट। अहिले घरि चाहिँ हामी चाहिँ रङ्गली बजार आइपुग्यो साथीहरू, रङ्गली बजार आइपुग्यो। अहिले यो जुन एरिया छ यो चाहिँ रङ्गली बजार एरिया छ नामले। अहिले तपाईँहरूले यहाँ देख्नु भएको चाहिँ जिटिए मार्फत यो हल हुँदैछ। यहाँ पनि कम्प्लिट हुन आँट्यो घर यहाँको। हजुरहरूलाई भन्नुपर्दा ससुराली चाहिँ आइपुग्यो। ससुराली चाहिँ ल अब स्कुटी यहाँ राख्ने हो, आइपुग्यो साथीहरू। ल हामी चाहिँ ससुराली आइपुग्यो। यहाँ चाहिँ पूजा सुरु हुँदैछ भन्नुपर्दाखेरि हजुरहरूलाई भन्नुपर्दा चाहिँ पूजाको भिडियो चाहिँ म 11 तारिक ल्याउने छु। यहाँ चाहिँ हामी ससुराली आइपुग्यो। अब चाहिँ म चाहिँ यहाँ एकछिन मेरो मिसेलाई छोडेर एकछिन बसेर चाहिँ म चाहिँ फेरि घर परिसरमा लाग्नुपर्ने हो हजुरहरूलाई भन्नुपर्दाखेरि। हवस् त साथी हो, आजको भिडियोमा बाटोको लोकेसनदेखि लिएर भ्यूदेखि लिएर म ससुराली आएको देखाएँ भने चाहिँ नेक्स्ट भिडियोमा फेरि तपाईँहरूलाई यो पूजाहरूको देखाउने छु। 11 तारिक चाहिँ। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु। बाई बाई हजुरहरू।